अब चाहिँ हामी झाक्रि गुफातिर प्रस्थान गर्दैछौँ। यो सङ्क्रान्ति बजार, आठराईको सङ्क्रान्ति बजारदेखि चाहिँ यहाँ यो फागुन शालिगको दृश्य पनि देख्न सक्नुहुनेछ। ल अब चाहिँ हामी फाइनली गाइस अब हामी झाक्रि गुफातिर चाहिँ प्रवेश गरिसक्यौँ। हामी आठराईको सङ्क्रान्ति बजारदेखि चाहिँ अब झाक्रि गुफातिर लाग्नेछौँ। अब हामी यता पाँचतातिर झर्ने बाटो, यता तलको बाटो चाहिँ, र हामी चाहिँ यतातिर जान्छौँ। अब झाक्रि गुफा प्रस्थान गर्दैछौँ। झाक्रि गुफा चाहिँ कस्तो छ त भन्ने कुरा चाहिँ म यहाँहरूलाई देखाउने नै छु। हामी यो पश्चिम बाटो हुँदै जान्छौँ र म यहाँदेखि सङ्क्रान्ति बजार पनि यहाँहरूलाई देखाउन चाहन्छु। सङ्क्रान्ति बजार हामी यो ठाउँदेखि चाहिँ अहिले अब झाक्रि गुफातिर प्रस्थान गर्दैछौँ। ल अब हामी जानेछौँ। ल यस्तो धुलो चाहिँ अलिअलि रहेछ। अब हामी यो अगाडिको दुईवटा बाटोदेखि चाहिँ हामी दायाँतर्फ लाग्नेछौँ। यो बायाँतिरको बाटो छोडेर, यताको बाटो छोडेर हामी यता जानेछौँ। यता चाहिँ अहिले चाहिँ बाटो बन्ने क्रममा रहेछ। एकदम सुन्दर ठाउँ छ। यसरी चौरहरूमा चाहिँ यसरी बस्ने ठाउँहरू छ, जुन दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। हामी कति मिनटमा पुग्छौँ भन्ने पनि यहाँहरूलाई टोटल भिडियोबाटै जानकारी गर्नेछौँ। हामी सङ्क्रान्ति बजारदेखि अहिले हिँडिसकेका छौँ र यहाँ चाहिँ गाडी आउने क्रम पनि जारी नै रहेछ। यसरी आइरहेको दृश्य पनि देख्न सकिन्छ। र आठराईको सङ्क्रान्ति बजारमा चाहिँ धेरै पानीको समस्या, अब केही दिन पछाडि चाहिँ सल्भ हुने कुरा पनि जानकारी सङ्क्रान्ति बजारका आम उपभोक्ताले जानकारी दिनुभएको छ। र यहाँ ट्याङ्की बन्ने क्रम पनि रहेछ। एकदम सुन्दर ठाउँ छ। आज विशेष गरी आठराईको सङ्क्रान्ति बजारमा चाहिँ शनिबार बजार लाग्ने गर्दछ र त्यहाँनिर चाहिँ बजार आउने क्रम पनि यसरी देख्न सक्छौँ हामी। अगाडि आउँदै हुनुहुन्छ। र एकदम राम्रो ठाउँ छ यता तलतिर पनि।
बजारदेखि चाहिँ झाक्रि गुफा प्रस्थान गरिसकेका छौँ। र दर्शकवृन्द, झाक्रि गुफा चाहिँ कुन बाटो जान सहज हुन्छ भन्ने कुरा चाहिँ अब यही भिडियोमा यहाँहरूले देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई यो झाक्रि गुफा जाने बाटो अन्तिमसम्म नै पुगुन्जेलसम्म नै भिडियो देखाउने नै छु। हामी यो सिधा अगाडिको बाटो जानेछौँ। जे होस्, बाटो एकदम राम्रो बनेको रहेछ अहिले। पहिला चाहिँ अलिकति साँघुरो बाटो थियो, अलिकति अस्वस्थ थियो। अहिले चाहिँ जे होस् राम्रो बनिसकेको रहेछ, बन्ने क्रम जारी नै रहेछ। अब केही छिन पछाडि एउटा सानो बजार आउनेछ, त्यसभन्दा पछाडि चाहिँ हामी अगाडि बढ्नेछौँ। यो सानो बजार, अब हामी यो बजार क्रस गरेर जानेछौँ। अब केही छिन पछाडि हामी पुग्ने पनि छौँ, नजिकै छ। हामी यो ट्र्याक्टर भएतिर जानेछौँ। यता चाहिँ साँघुरो बाटो भएको कारणले हामी झाक्रि गुफा चाहिँ कति मिनटमा पुग्छ सङ्क्रान्ति बजार भन्ने चाहिँ यहाँलाई यही भिडियोमा म अन्तिममा देखाउने नै छु। यहाँ बाटो बन्ने क्रम पनि जारी नै रहेछ। हामी झाक्रि गुफा अहिले जाने क्रममा छौँ। यहाँ चाहिँ झाक्रि गुफा चाहिँ धेरै पर्यटक आउने ठाउँ पनि रहेको छ। हामी यतापट्टि जान्छौँ, यतापट्टि होइन होला, यता पनि बाटो खुलिसकेको रहेछ। यता चाहिँ नयाँ खुलिसकेको बाटो रहेछ। यो चाहिँ हामी झाक्रि गुफा जाँदै गरेको बाटो। ल दर्शकवृन्द, झाक्रि गुफा चाहिँ यहाँ मात्र हो।
नजिकै छ यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामी त्यहाँनिर जानेछौँ। हामी रोटेपिङ यहाँनिर देख्न सक्छौँ, हामी त्यहाँ पनि पुग्नेछौँ। आज हामी विशेष गरी तेथोमा रहेको चाहिँ झाँक्री गुफामा चाहिँ आज पुग्नेछौँ। जुन दृश्य पनि यहाँहरूलाई देखाउने नै छु। झाँक्री गुफा कस्तो छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई यही भिडियोमा र आठराईको सङ्क्रान्ति बजारदेखि कति मिनट लाग्छ भन्ने कुरा पनि यहाँहरूलाई देखाउन चाहन्छु। यहाँनिर चाहिँ अलिकति स्लो गरिदिनु होला त्यहाँनिर चाहिँ। यहाँनिर अलिक अब हामी झाँक्री गुफा चाहिँ प्रवेश गर्दैछौँ। यहाँनिर एउटा शालिग देख्न सक्नुहुनेछ। अब हामी पुगिसकेका छौँ, अब प्रवेश गरिसकेका छौँ झाँक्री गुफा चाहिँ। हामी यतातिर घुम्नेछौँ र यता माथि आमा भ्यू टावर पनि देख्न सक्नुहुनेछ त्यहाँ डाँडामा। र नेपालकै सबैभन्दा ठुलो सिलाम सागमा त्यो पनि देखाउने नै छु यहाँहरूलाई। माथि डाँडामा देख्न सक्नुहुनेछ आमा भ्यू टावर। अब हामी यहाँनिर रोक्छौँ, हामी यहाँनिरदेखि केही सिन लिनेछौँ, फेरि फर्किन्छौँ। ल दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्ते, म अजेन्द्र वाइबा तामाङ। अहिले चाहिँ हामी झाँक्री गुफा जुन अहिले हामी आइसकेका छौँ, आइपुगिसकेका छौँ र त्यहाँनिर माथि डाँडामा देख्न सक्नुहुनेछ आमा भ्यू टावर। अहिले केही छिन पछाडि म यही भिडियोमा देखाउनेछु। र सिलाम सागमा त्यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ नेपालकै सबभन्दा ठुलो सिलाम सागमा हामी देखाउने नै छौँ। र हामी यतादेखि चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ, हिँड्दै भन्दा नि त्यहाँनिरसम्म बाइक लग्नेछौँ। अनि त्यहाँदेखि चाहिँ हामी फर्किँदा आउँदै चाहिँ यतातिर हामी झाँक्री गुफातिर पनि प्रवेश गर्नेछौँ। यहाँ रोटिबिङ देख्न सक्नुहुन्छ दर्शकवृन्द। हामी त्यहाँसम्म चाहिँ बाइकदेखि हामी आमा भ्यू टावर पुग्नेछौँ। त्यहाँदेखि जान्छ, त्यहाँदेखि चाहिँ हामी र मैले विशेष गरी राजा वीरेन्द्र शाह र उहाँको परिवारलाई पनि आज विशेष गरी जेठ 19 गतेको दिन चाहिँ यहाँनिर फोटो देख्न पाएँ। आज विशेष गरी उहाँहरूको हत्या भएको दिन आज जेठ 19 गते र म पनि यहीँ आज झाँक्री गुफामा आउने क्रममा चाहिँ राजा वीरेन्द्रको सपरिवार देख्न पाएँ, यसमा खुसी छु। र अब हामी पर्यटकीय क्षेत्र हामी झाँक्री गुफा चाहिँ प्रवेश गरिसकेका छौँ। ल तपाईँहरू पनि आउनै पर्ने ठाउँ, एकदम रमाइलो ठाउँ, एकदम रमाइलो ठाउँ। अब हामी आमा भ्यू टावर, अब आमा भ्यू टावर र सिलाम सागमा भएको ठाउँमा पुग्नेछौँ। त्यसभन्दा पछाडि फेरि यताको भिडियो लिनेछौँ दर्शकवृन्द। अब हामी आमा भ्यू टावर त्यहाँनिर छ, हामी त्यहीँनिर पुग्नेछौँ। र सङ्क्रान्ति बजारदेखि चाहिँ हामी लगभग 14 मिनटमा चाहिँ हामी झाँक्री गुफामा चाहिँ आइपुगिसकेका छौँ। म यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु। हामी लगभग 12देखि 14 मिनटमा चाहिँ हामी सङ्क्रान्ति बजारदेखि चाहिँ यहाँ आइपुग्न सकिने रहेछ। र झाँक्री गुफाभित्र चाहिँ के के छ भन्ने कुरा चाहिँ म यहाँहरू सम्पूर्णलाई यही भिडियोमा देखाउने नै छु। र विशेष गरी यो मौसमको कारणले गर्दा यो भिडियो पनि अलिक नराम्रो देख्न सक्छ। यता सिटी मार्ग दृश्य पनि देख्न सक्नुहुन्छ। हामी यो सिटी मार्ग हुँदै लिएर आउन सकिन्छ यहाँनिर। र सङ्क्रान्ति बजारदेखि चाहिँ हामी 14 मिनटमा चाहिँ झाँक्री गुफा आइपुगिने रहेछ। झाक्रि गुफा हामी 14 मिनटमा संक्रान्ति बजारदेखि अब हामी आमा भ्यू टावरमा प्रस्थान गरिसकेका छौँ। केही छिन पछाडि हामी लगभग 1 मिनट पनि नलाग्न सक्छ। र म विशेष गरी नेपालकै सबैभन्दा ठुलो सायद मलाई लाग्छ सिलाम सागमा चाहिँ केही छिन पछाडि आमा भ्यू टावर र सिलाम सागमा पनि देखाउने नै छु। र हामी पुगिसकेका छौँ अहिले दर्शकबिन। अब म यहाँनिर चाहिँ विशेष गरी आमा भ्यू टावर र सिलाम सागमा र विशेष गरी नेपालकै सबैभन्दा ठुलो सिलाम सागमा जुन निर्माण भइरहेको छ झाक्रि गुफामा, यो दृश्य पनि यहाँहरूलाई देखाउन चाहन्छु दर्शकबिन। र विशेष गरी यसको उचाइ कति छ भन्ने कुरा चाहिँ आज मैले चाहिँ यहाँ चाहिँ कोही पनि नभएको कारणले यसको विषयमा चाहिँ मैले जानकारी दिन सकिनँ, त्यसमा क्षमा चाहन्छु। र म केही छिन पछाडि हजुरहरूलाई यो दर्शकबिन यो जुन झाक्रि गुफा यहाँ चाहिँ एकदम पर्यटकीय स्थल, त्यो ठाउँमा चाहिँ त्यो ठाउँको स्थलगत ठाउँ पनि देखाउने नै छु दर्शकबिन यहाँहरूलाई। र सिलाम सागमा नेपालको सबभन्दा ठुलो सिलाम सागमा होला सायद लाग्छ मलाई। यो चाहिँ निकै ठुलो, मैले चाहिँ यहाँ यत्रो चाहिँ मैले काहीँ पनि देखाएको छैन। त्यही भएको कारणले यो सिलाम सागमा चाहिँ ठुलै हुनसक्छ मेरो अनुमानमा। र विशेष गरी आमा भ्यू टावरमा हामी प्रवेश गर्दैछौँ। यो आमा भ्यू टावर आठराई गाउँपालिका वार्ड नम्बर 2 वडामा रहेको। र विशेष गरी यहाँ चाहिँ म यो आमा भ्यू टावर चाहिँ मैले सुनेअनुसार यो चाहिँ व्यक्तिगत लगानीमा बनाइएको भन्ने कुरा पनि सुनेको छु र त्यही शिलालेखद्वारा चाहिँ यहाँहरूलाई जानकारी पनि दिलाउने नै छु।